अब चाहिँ हामीसँग बेसनको लड्डु छ।
बेसनको लड्डु छ।
हजुर,
अब चाहिँ हामीसँग छ बेसनको लड्डु।
बेसनको लड्डु चाहिँ कतिको मिठो लाग्छ?
मलाई म पहिला चिनी छ नि कसरी खान्थेँ थाहा छ?
हजुर, कसरी?
1 2 3 होइन, अनि यस्तो गर्ने गरेपछि त्यो गुलियो सबै जान्छ नि मुखभित्र।
हजुर,
अनि फेरि 4 5 6 यसरी खान्थेँ म। भनेपछि म गुलियो एकदमै मन पराउने मान्छे हो बच्चामा है। अहिले पनि मलाई मनपर्छ, तर अब अहिले त हामी सबैजना एकदमै हेल्थ कन्सियस भइसक्यौँ र सुगर भनेको चाहिँ स्लो पोइजन जस्तो हो। सो यसलाई चाहिँ कट अफ नै गरिरहेको छु। अनि हेरेर मजा लाग्छ कि मलाई, यसो हेर्ने वाह क्या मिठो हुन्छ होला है भनेर भन्ने, अनि खाने कहिलेकाहीँ, तर अब एभ्रिडे खान चाहिँ खान्न म।
ए
सो यो चाहिँ अब हेरेर थाहा पाइसकेँ मैले, यो एक्सपेन्सिभ यो चिप।
टेस्ट गर्नुहुन्छ कि?
गर्छु एक्सपेन्सिभ वाला। यो एक्सपेन्सिभ कि यस्तै हो लड्डु हुने?
लड्डु नै त्यस्तो,
एकछिन है, यहाँ त मलाई धेरै धोका भइरहेछ, किनकि यहाँ सजावट एउटामा छ होइन, मिठास अर्कोमा छ कि। यो एक्सपेन्सिभ,
त्यसमा लक गर्दा हुन्छ।
यसमा लक गरिदिइहालौँ, राइट हो कि होइन? राइट हो।
चेन्ज गर्ने मौका पनि छ है तपाईँलाई।
मलाई बरु यस्तो कहिलेकाहीँ मेरो सपोर्टमा यसो आँखा झिम्काउनु बरु त्यहाँ बसेर होइन होइन टाइपको के, धेरै गलत हुन नदेऊ है मलाई।
त्यो त तपाईँले गेस गर्नुपर्ने हो।
यो एक्सपेन्सिभ हो, हो
त्यही एक्सपेन्सिभ मिलेन भने फेरि
तिनवटा हुन्छ नमिलेको, तर यो हो,
तिनवटा हुन्छ। सो लक गर्दा भयो यसैमा।
यो चाहिँ यही नै हो। ल
त्यसो भए तपाईँको एन्सर मिलेन। मैले भनेकै थिएँ
यो कसरी हुनसक्छ?